समस्त शक्तिपीठहरूको जय। जय स्वस्थानी माता भवानी, तिम्रै कथा गर्छौँ आमा जानी नजानी। जय स्वस्थानी माता भवानी, तिम्रै कथा गर्छु आमा जानी नजानी। बोले श्री स्वस्थानी परमेश्वरी को जय, श्री गणेश भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, देश तथा विदेशमा रहेर पनि अनवरत रूपमा भगवती स्वस्थानीको दिव्य कथा श्रवण गर्नुहुने समस्त भक्तवृन्दहरूमा म धर्मराज अर्याल नमन गर्दै आज हजुरहरूलाई दशौं अध्याय श्रवण गराउन गइराखेको छु, जहाँ हामीले श्रवण गर्नेछौँ सती देवीका अङ्गहरू पतन भएर कुन कुन स्थानमा कुन कुन शक्तिपीठको स्थापना भयो, जो हामी हिजो श्रवण गरिराखेका थियौँ, त्यसैको क्रम रूपमा कथा अगाडि बढेको छ। आउनुहोस्, हामीलाई भगवती स्वस्थानी परमेश्वरीको तथा सती भगवतीका शक्तिपीठहरूको आशीर्वाद प्राप्ति होस् भन्नका लागि प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री सतीदेव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ दशमो अध्यायः। कुमारजीले अगस्त्य महामुनिका समक्षमा यो पावन प्रसङ्ग बताउँदै भन्न थाल्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी वरदान मागे। ईश्वरी भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो, अर्थात् पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर, जो भगवान विष्णुका वाहन छन्, उनले तपस्या गरे, नाना रत्न एवं फूल चढाई भगवतीको आराधना गरे, जसबाट प्रसन्न हुनुभएकी भगवतीले वरदान ल्याऊ भन्नुभयो। गरुडले पनि नागहरू मेरा आहारा हुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भने अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। फेरि ईश्वरीले पहिलेका भाँति तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगे दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्ग बनी बस्न पाइयोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन् र त्यही अनुसार अगाडि बढे। फेरि ओमकारपुरमा गएर माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी भगवती प्रसन्न भइन्, वरदान लियो भनिन्। कल्प वृक्षले जहिले जे चितायो सो फलाउन सकु भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी लज्जा जिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। त्यही समयबाट सारा ऋषिमुनिहरू हिमालयमा गएर तप गर्ने गर्छन्। हिमालयबाट गङ्गा उत्पन्न हुन्छन्। हेर्नुहोस् त, मोक्षदायिनी स्थान हिमालय यसरी हुन गएका रहेछन्। यसरी नै फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी देवी र कुश आएर, जो हामीले पूजामा प्रयोग गर्छौँ कुश, ती दुई आएर तपस्या गरे। ईश्वरी भगवती प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले भने, स्वर्ग मर्ते पाताल तिनै लोकमा हामीलाई मानुन्, हामीलाई पूजुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। मातृगणले हामी स्थानका स्वामी हौ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे, जो भगवान विष्णुका हातमा रहन्छन्। ईश्वरी प्रसन्न भएर वरदान लियो भन्नुभयो। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियनमा पुगेपछि शिर पतन भयो। उड्डियन पीठ चित्रकला देवी यज्ञेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे, किनकि विश्वकर्मा देवशिल्पी हुनुहुन्छ, उहाँले निर्माण गर्नुहुन्छ। जो जसको जस्तो सिप छ र चाहिँ चरित्र छ, बानी छ, त्यही अनुसार भगवतीको आराधना गरेका छन्। हनुमानले उफ्रिने कुद्ने बानरको स्वभाव हुन्छ, तदनुरूप तपस्या गरेका छन्।
यसरी भक्तले आफ्नो क्षमता र अवस्था अनुसार भगवतीको आराधना गरेर उहाँलाई प्रसन्न तुल्याउन सक्छ भनेर यहाँ दिव्य संकेत गर्न खोजिएको छ, उदाहरण दिएको छ। यसरी विश्वकर्माले तपस्या गरिसकेपछि ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी मही देवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 64 लिङ्ग आएर तपस्या ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भने चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा भूत प्रेत पिचास आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। भूत प्रेत र पिचासले सधैँ तिम्रो नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यही भएर सत्यको सधैँ जय हुन्छ, सत्यको सधैँ विजय हुन्छ भन्ने कुरा यही वरदानले भएको मान्न सकिन्छ। यसै प्रकारले फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। यसै गरी सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। अब फाइदा गरिदिन पनि सक्ने, हानि गरिदिन सक्ने शक्ति नवग्रहले प्राप्ति गरे। त्यही भएर ग्रह राज्यम प्रेक्षन्ति ग्रह राज्यम हरन्ति च भनेको छ शास्त्रले। यही स्वरूपबाट उनीहरूलाई यो वरदान प्राप्ति भएको थियो। ग्रहले चाहे हामीलाई राज्य प्राप्ति हुन्छ, ग्रहले यदि रिसाए भने हाम्रो राज्य अर्थात् सुख सम्पत्ति सबै जान पनि सक्छ भनेर बताइएको छ। यसै गरी महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी देवी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। जुन तिहारको लक्ष्मी पूजा यही वरदानबाट हुन गएको भनेर हामीले जान्नु पर्दछ। यसरी ईश्वरीले तथास्तु भनी वरदान पनि दिनुभयो। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती देवी आएर अनेक स्तुति गरी तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। तब सरस्वती देवीले भन्नुभयो, समस्त जीवात्माहरूको बोलीमा मेरो निवास होस् भनेर वरदान माग्नुभयो। त्यही भएर जिउरोमा सरस्वतीको वास, मुखमा सरस्वतीको वास भन्न थालिएको हो। यसरी सरस्वतीले वरदान मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा पुगेर बायाँ तिग्र पतन भयो। बानरपीठ कामेश्वरी देवी, भेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि फूलहरू अर्थात् पुष्पहरू आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजाकालमा प्रशस्त हुन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कठ्याउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी, सुशङ्कोदरा योगिनी, भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ अर्थात् बादल आएर मानसोपचारले अर्थात् मनमनैका सामग्रीहरूले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। बादलले अर्थात् मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्गहरू पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी, सुसुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ र स्वयम्भू लिङ्ग अर्थात् आफै उत्पन्न भएका ज्योतिर्लिङ्गहरू उत्पन्न हुँदै गए। समस्त पीठको अर्थात् ती शक्तिपीठहरूको सङ्ख्या 7 करोड 50 लाख भनेर बताइएको छ। तीमध्ये 50 पीठको मात्र दर्शन गरेमा पनि अवश्य मुक्ति प्राप्त हुन्छ। हेर्नुहोस् त, 7 करोड 50 लाख मध्ये मात्र 50 पीठको हामीले दर्शन गर्यौँ भने मोक्ष प्राप्ति हुने। मनुष्य जन्म पाएर ती 50 पीठमा यदि एउटा पनि पीठको दर्शन गरेन भने, दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ छ भनेर स्वस्थानीमा आज्ञा गरिएको छ। स्वयं ब्रह्माजीको यो आज्ञा भएको छ। हामीलाई सृष्टि गर्ने ब्रह्माजीले एउटा शक्तिपीठको दर्शन गरेन भने त्यसको जीवन व्यर्थ छ भनेर यस प्रकारले यहाँ शक्तिपीठहरूको दिव्य महिमा वर्णन गरिएको छ, वर्णन बताइएको छ। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनम नाम दशमो अध्यायः। सबैले हात जोडौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु प्रजन्यः। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, सिद्धि विनायक श्री गणेश भगवान को जय, श्री मुक्ति नारायण भगवान को जय, समस्त शक्तिपीठहरूको जय, सुन्ने श्रोताहरूको जय, समस्त व्रतालुहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, हर हर महादेव शम्भो। सबैमाथि भगवती स्वस्थानी आमाको अनन्य अनन्य कृपाको वर्षा होस्। सबैको व्रत, सबैको कथा श्रवण फलदायी तथा पूर्ण होस् भन्ने म कामना गर्दै भोलि एकादश अध्याय अर्थात् 11औं अध्यायको नयाँ प्रसङ्ग लिएर म उपस्थित हुनेछु भन्दै सबैमा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।